नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको नाराबाजीकै बीच बजेट सम्बन्धी दुई विधेयक प्रतिनिधि सभाबाट पारित। सरकारलाई बजेट खर्च गर्न र ऋण उठाउन बाटो खुल्यो। नेकपा एकीकृत समाजवादीको पदाधिकारी चयन, महासचिवको जिम्मा डाक्टर बेदुराम भुसाललाई, जबजलाई आत्मसात गर्न चाहेको अध्यक्ष नेपालको भनाई। र कोभिड संक्रमणका कारण नेपालले रोक लगाएको अन अराइभल भिसा खुला। कोभिडको पूर्ण खोप लगाइसकेका विदेशीले अब भिसा पाउने, पर्यटन क्षेत्र चलायमान हुने अपेक्षा। अब समाचार विस्तारमा। प्रतिनिधि सभाले आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको आजको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले पारित गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले दुवै विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो। यससँगै सरकारलाई बजेट खर्च गर्न र ऋण उठाउन बाटो खुलेको छ। प्रतिनिधि सभाको आगामी बैठक असोज 11 गते सोमबार दिउँसो 2 बजे बस्ने भएको छ। नेकपा एकीकृत समाजवादीले महासचिवको जिम्मेवारी डाक्टर बेदुराम भुसाललाई दिएको छ। एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीले आज महासचिव सहित पदाधिकारीको टुङ्गो लगाएको हो। उपाध्यक्षमा राजेन्द्र पाण्डे, धर्मनाथ शाह, जयन्ती राई र प्रमेश हमाल चयन हुनुभएको छ। उपमहासचिवमा डाक्टर विजय पौडेल, डाक्टर गंगालाल तुलाधर र प्रकाश ज्वाला चयन हुनुभएको छ। सचिवमा रामकुमारी झाँक्री, जगन्नाथ खतिवडा, नागेन्द्र चौधरी, केशवलाल श्रेष्ठ चयन हुनुभएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वको एकीकृत समाजवादी गत भदौ 2 गते गठन भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्न चाहेको बताउनु भएको छ। अध्यक्ष नेपालले जनताको बहुदलीय जनताको मूल्य र मान्यतालाई रक्षा गर्ने आफ्नो पार्टी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पार्टी निकट युवा संघ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरूको जीवनबाट प्रेरणा लिएर आफ्नो पार्टी अघि बढ्ने पनि बताउनुभयो। अध्यक्ष नेपालले माओ, होची मिन्ह जस्ता नेताहरूले विश्व कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाएको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने बित्तिकै युवाहरूलाई रोजगारी दिने कामलाई जोड दिने पनि बताउनुभयो। अध्यक्ष नेपालले पार्टीका युवाहरूले कृषि फार्म, माछा पालन, तरकारी खेती, फलफुल खेती लगायतका उत्पादनशील क्षेत्रको काममा लाग्नुपर्नेमा पनि जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी परियोजना एमसीसीको कारणले गठबन्धन नफुट्ने दावी गर्नुभएको छ। आज काभ्रेमा वाइसिएल भेलालाई सम्बोधन गर्दै प्रचण्डले एमसीसी भन्दा गठबन्धन ठूलो भएकोले निर्वाचनसम्म नफुट्ने दावी गर्नुभएको हो। एमसीसी परिमार्जन र संशोधन गरेर अगाडि बढाउनु पर्ने पक्षमा आफू रहेको उहाँको भनाइ थियो। बाबुराम भट्टराई, मोहन वैद्य, विप्लवहरूसँग सहकार्यको वातावरण बनेको भन्दै प्रचण्डले कम्युनिस्ट एकता अहिलेको आवश्यकता रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1239 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 15,243को कोरोना परीक्षण गर्दा PCR विधिबाट 941 र एन्टिजेन विधिबाट गर्दा 298 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 13 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,072 पुगेको छ। त्यस्तै आज थप 1324 जना संक्रमण मुक्त भएका छन्। यससँगै 7,56,954 कोरोना मुक्त भएका छन्। नेपालका हाल सक्रिय कोरोना संक्रमितको संख्या 20,743 रहेको छ। कोभिड संक्रमणका कारण नेपालले रोक लगाएको अन अराइभल भिसा नेपाल सरकारले खुला गरेको छ। संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालयका अनुसार कोभिडको पूर्ण खोप लगाइसकेका विदेशीले अब अन अराइभल भिसा पाउने भएका छन्।
यसबारे मन्त्रालयले बिहिबार विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्दै भिसा खुला गरेको जनाएको छ। सरकारले 2076 चैतको पहिलो लकडाउनसँगै विदेशीलाई अन अराइभल भिसामा रोक लगाएको थियो। अमेरिकाले विकासशील देशहरूलाई कोरोना भाइरस विरुद्धको फाइजर खोप थप 50 करोड मात्रा खोप दिने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आउँदो वर्षदेखि फाइजरको थप 50 करोड मात्रा प्रदान गर्ने घोषणा गरेका हुन्। संयुक्त राष्ट्रसङ्घको महासभा अन्तर्गत भएको भर्चुअल कोभिड-19 साइडलाइन सम्मेलनलाई सम्बोधन गर्दै बाइडेनले खोपको पहुँच विस्तारका लागि सहयोगको घोषणा गरे। विश्व स्वास्थ्य संगठनले यो वर्षको अन्त्यसम्ममा सबै देशमा कम्तीमा 40% मानिसलाई खोप लगाउने लक्ष्य तोकेको छ। विश्वका धनी देशहरूमा हालसम्म कम्तीमा आधा जनसङ्ख्यालाई खोपको कम्तीमा एक मात्रा दिइएको छ। तर कम आय भएका देशमा मात्रै 2% मानिसले खोपको कम्तीमा एक मात्रा लगाउन पाएको अक्सफोर्ड विश्वविद्यालयले जनाएको छ। अमेरिकाले यसअघि नै कम आय भएका देशहरूलाई 58 करोड मात्रा खोप उपलब्ध गराउने बाचा गरेको थियो। त्यसमध्ये 16 करोड मात्रा खोप विभिन्न देशमा पुगेको छ। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।